यहाँ रहेछ। अन्त म त त्यो तल सभागृहदेखि तल भनेर। ए अँ ल। पार्किङ पाउनु पनि गाह्रो है। हुन्छ हुन्छ। म खिच्दै हिँड्छु, सजिलो नि त। हुन्छ। पोखराको यो चाहिँ मेन बजार। जाउँ न भित्र हेरौँ। ओरेन्जमा त्यसको अफ हुँदाखेरि पनि स्टार्ट भइरहेछ। स्टार्ट त भएको छैन, त्यो उयो चाहिँ दिइरहेछ कि पावर चाहिँ दिइरहेछ। ओरेन्जमा दामी रहेछ है। मोटर हेड ट्युबलेस हो यो। यो स्पोकवाला चाहिँ ट्युब हुन्छ, यस्तो चाहिँ ट्युबलेस हुन्छ। बङ्गलादेशी बाइक रनर, यो पनि रनर उयो हो कि स्क्ल्याम्बर भनेको चाहिँ। यो चाहिँ कस्तो देख्छ भन्दाखेरि नि अलिकति के भ्यान्टेज टाइपको देख्ने के है, पुरानो के रेट्रो लुक के। लेग गार्ड हालेछ नि। बल्ल ठिक भयो। यो चाहिँ अब अलिक यसो गर्नु पऱ्यो फेरि। एकदम ठिक भयो अहिले। अघि त यस्तो भएको थियो नि त, साह्रै यो दुख्ने कि, अहिले एकदम ठिक भयो। यसो डबल साइलेन्सरबाट दामी देख्ने बाइक चाहिँ आफ्नो टाइप छ। जस्ट 3 डेज भयो निकालेको, ह्यान्डल अलिकति मिलाउँदैछ। यताबाट जाउँ न, बागलुङ बस पार्कबाट छ नि भित्र छिर्ने है। यताबाट चाहिँ ठिक छ कि बाटो। नयाँ बाइकमा हात बसाउनु गाह्रै हुन्छ कि। पिकअप सही छ। यताको बाटो त म आएको थिइनँ, कस्तो छ पनि।
पुलिङ पावर राम्रो छ, 250 cc with 6 gear, no ABS, ABS छैन यसमा। राम्रो छ पिकअप। हाई, टेकनको रिभ्यू हुँदैछ, भन्नुहोस् न, बोल्नुहोस् न यसो।
Taken to review.
टेकनको review.
Guys from
जस पिकअप चाहिँ छ, अफरोडिङ बाइकै हो यो, अफरोड चाहिँ, तर हाइवेमा पनि ठिक हुन्छ। हाइवेको लागि पनि अहिले हामीले ह्यान्डल एडजस्ट गऱ्यौँ। अघि चाहिँ अलिक स्टिफ थियो ह्यान्डल, अहिले ह्यान्डल एडजस्ट गरेपछि एकदम सजिलो भयो बाइक चलाउनु चाहिँ।
प्लास्टिक रहेछ र पो गरम नआउने रहेछ। मेटल भएको त गरम आउँछ नि पुरै।
मितलाङ टोल विकास समिति। अब यहाँबाट कता हो फेरि? यता होला है।
न्युट्रलमा अड्किरहेको त्यो के ब्रेकमै नगइरहेको के इन्स्ट्यान्ट हुँदो रहेछ क्या।
चेक गर्नुपर्छ।
त्यहाँ ओह्रालो।
ए हो कि स्क्राम्बलर चाहिँ। The beautiful view of Pokhara Valley. त्यहाँ पर देखेको छ नयाँ एयरपोर्ट, यतापट्टि देखेको मणिपाल हस्पिटल, त्यो चाहिँ मेन सिटी भयो। ल भयो गुरु, हात पनि थाक्यो होला तपाईँको। चट्ट थम्बनेल निक्लिने गरी।
फोटोसुट चल्दैछ।
Okay, all of you, welcome to my channel Gorkha Rider. आज चाहिँ हामीले चाहिँ यहाँनिर एउटा बाइक ल्याएको छ रिभ्यूको लागि, जसको नाम चाहिँ हो टेकन मोटरहेड। र यसको चाहिँ हामीले म्याक्सिमम पावर चाहिँ 16.7 BHP at the rate 8000 RPM छ भने म्याक्सिमम टर्क छ 17 NM को एट the rate 6500 RPM मा छ। र यसको हाम्रो माइलेज चाहिँ कम्पनीले भन्छ 40 भन्छ। अब नेपालको रोडमा चाहिँ अब 40 चाहिँ अलिकति गाह्रै छ होला 250 सीसीलाई चाहिँ। 30देखि 35 लगाइदियो हामीले। 40 चाहिँ अलिक मुस्किलै लाग्छ मलाई चाहिँ। यसमा चाहिँ दुईटा साइलेन्सर छ। अर्को टायरको कुरा गरौँ भने टायर चाहिँ हाम्रो यहाँनिर लाग्छ ट्युबलेस टायर 130 बाई 80 बाई 17 को हाम्रो टायर दिएको छ। यो पनि टायर पनि हामीलाई अफ रोडको टायर दिएको छ, ट्युबलेस टायर। अगाडिको टायरको कुरा गर्नु भने अगाडि चाहिँ हामीलाई दिएको छ 110 बाई 90 बाई 70 को चाहिँ हाम्रो अगाडिको टायर छ। यो पनि टायर पनि राम्रो छ, ग्रिपिङ राम्रो छ, अफ रोडको लागि चाहिँ एकदम ठिक हुन्छ यो खालको टायर चाहिँ। लिक्विड कुल चाहिँ होइन यो, इन्जिन चाहिँ बेसी हिटिङ प्रब्लम छ यसमा, अलिकति हिट चाहिँ धेरै हुन्छ यसमा। राम्रो छैन। स्विच चाहिँ अलिकति ठिक लागेन मलाई, अघि अलिक प्रब्लम भएको थियो। र यसको चाहिँ जब हामीले सोरुमबाट निकाल्छौँ, सोरुमबाट निकाल्दाखेरि यसको यो जुन चाहिँ ह्यान्डल छ यो चाहिँ अलिकति उठेको छ। उठेकोले गर्दाखेरि चाहिँ अलिकति यो ट्राफिकहरूमा चलाउँदाखेरि अलिक गाह्रो हुने। र अहिले हामीले चाहिँ सोरुममा गएर फेरि यसलाई चाहिँ अलिकति डाउन गरेको छु। अहिले एकदम कम्फर्ट भएको छ चलाउनु लागि, एकदमै सजिलो भएको छ चलाउनु लागि। अगाडिको हेडलाइटको कुरा गऱ्यो भने हेडलाइट चाहिँ एकदमै ठिक छ। Okay, all of you, thank you for watching. Keep supporting Gorkha Rider. कस्तो लाग्यो रिभ्यू कमेन्ट गर्नुहोला। Thank you.